हो जनप्रभात माध्यामिक विद्यालय सुरुङ्गा सप्तरी। यहाँ छन् 150 भन्दा बढी student and today I am gonna give them one insane challenge.
Game खेल्नेछु। Are you excited?
मैले सबै स्टुडेन्टलाई 5वटा ग्रुपमा डिभाइड गर्नेछु
Okay, ready? Okay, group पनि डन।
र प्रत्येक ग्रुपलाई एक डस्टबिन दिन्छु।
आफ्नो डस्टबिन देखाउनु, डस्टबिन देखाउनु।
अब जुन समूहले 5 मिनटभित्र सबैभन्दा धेरै प्लास्टिक जन्य फोहोर उठाएर आफ्नो डस्टबिन भर्छ,
प्लास्टिक मात्रै, प्लास्टिक मात्रै, प्लास्टिक र कागज।
उसले पाउनेछ विशेष सरप्राइज गिफ्ट।
हाम्रो चाहिँ तपाईँहरूलाई गिफ्ट ह्याम्परहरू छ, जो कसले जित्छ? Are you excited? Let's see कतिको सक्सेस हुन्छ, हेरौँ है त। ओके, मेरो पछाडि 5वटा डस्टबिन रेडी भइसकेको छ। जस्तै मैले चाहिँ यो स्कुलमा भएको यस्तो चिजहरू अनि त्यसपछि यस्तो चिजहरू, किनकि यस्तो यस्तो सानो सानो टुक्राहरू हामीले खाएर यत्तिकै फ्याल्ने अनि यो जुन हाम्रो नराम्रो हामीलाई धेरै इफेक्ट परिरहेको हुन्छ हाम्रो वातावरणलाई। सो त्यसको लागि मैले यहाँ अब गेम खेलाउन रेडी छु। नमस्ते। हाम्रो कार्यक्रम के हो भन्दाखेरि हाम्रो वरिपरि स्कुलमा जति ससाना फोहोरका टुक्राहरू छन् नि, होइन, छ कि छैन? हामीले 5वटा ग्रुप बनाउनेछौँ है पहिला। ओके, 5वटा ग्रुप बनाउनेछौँ। बाहिर 5वटा डस्टबिन छ, जसले 5 मिनटमा डस्टबिन भरेर हामी कहाँ बुझाउँछ। हातबाट चाहिँ तपाईँहरूलाई गिफ्ट ह्याम्परहरू छ, कसले जित्छ? Are you excited? तपाईँले एउटा डस्टबिन समाउनु एउटा ग्रुपले। ओके, रेडी। यो यहाँनिर बस्नु एउटा ग्रुप। यो स्कुलको ससाना यो छ नि, कुनै ठाउँ छोड्नु भएन। यो स्कुल वरिपरि जति जति फोहोरहरू छ, कागजका टुक्रा, प्लास्टिक जन्ने है, त्योभन्दा अरू मिल्दैन है। फेरि तपाईँले यस्तो यस्तो भरेर चाहिँ ल्याउन मिल्दैन है। फेरि बिस्तारै गर्ने, कसैलाई चोटपटक नलाग्ने तरिकाले। ओके, तपाईँहरूको शर्त के हुन्छ भने तपाईँले स्कुल कम्पाउन्ड बाहिर जानु पाउनु भएन। योहरू सबै हातले यसो समातेर यहाँ राख्नुहुनेछ अनि यसरी हाल्नुहुनेछ। जसले फर्स्टमा भरेर ल्याउँछ उसलाई गिफ्ट प्राइज हुन्छ हाम्रो, होइन? अनि स्कुलको कुना काप्चा क्लास जहाँबाट खोजेर ल्याउनुहुन्छ लिएर आउनुहोस् है। म तपाईँको 5 मिनट टाइम हुन्छ है। ओके, रेडी? अनि यो कुरा चाहिँ हामीले आज मात्रै गर्दैनौँ कि दैनिक जीवनमा जस्तो हामीले चकलेट खान्छौँ नि, होइन, गोजीमा राखेर स्कुलको डस्टबिनमा राख्नुपर्ने छ भन्ने हुन्छ कि है। ओके, रेडी? यहाँ मैले ओ हेलो होइन अहिले एकछिन चिटिङ चिटिङ मैले यहाँ सुरु गर्न पाएको छैन कि विद्यार्थीहरू त्यो त एक्साइटेड भइसक्यो क्या। अहिले होइन है, अहिले होइन है, म यो हुँदैन, चिटिङ चिटिङ अहिले हुँदैन यो।
अहिले हुँदैन, हामीहरूको ग्रुपमा साइनै भएको छैन बसेको पनि।
यो जहाँ छ त्यही फाल, जहाँ छ त्यही फाल। सबै डस्टबिन अगाडि राखौँ, डस्टबिन अगाडि राखौँ, डस्टबिन अगाडि, डस्टबिन अगाडि खाली छ है डस्टबिन मलाई। Okay, group 1 2 3 4 5। Okay, ग्रुपमा बस्नु है, ग्रुपमा बस्नु सबजना। Okay, ready? Okay, मैले सबैजनालाई फेरि पनि एकचोटि सम्झाएँ। त्यहाँ स्कुल पछाडि त्यहाँ टिपिरहेको छ अगाडि नै। फोहोर टिप्न मिल्दैन, अहिले मिल्दैन फोहोर टिप्नुलाई।
यो हामीले तपाईँहरूलाई एउटा व्यवहारिक शिक्षाको लागि मात्रै रमाइलो फन गेम खेलाएको हो। यसलाई कुनै प्रतिस्पर्धामा आफूहरूलाई एकदमै नलग्नु होला। हामीले तपाईँहरूको फोहोरलाई हेरेर तपाईँहरूको समूह विभाजन गरेका छौँ। को नाम भन्छौँ, त्यो ग्रुपलाई हामी एउटा एउटा प्रमाणपत्र पनि वितरण गर्दैछौँ। त्यो प्रमाणपत्र तपाईँहरूको समूह सबैजनाले पाएको सम्झिनु होला।
ओके, रेडी? सबैजना आफ्नो ग्रुपमा जाऊँ, आफ्नो ग्रुपको डस्टबिन लिनु एउटा एउटा।
सबैजना तयार हो? Everyone ready? Okay, 3 1 go.
So सबैजना जाँदैछन् होइन। सो हेर्नुहोस् गाइज, यहाँ सबै स्टुडेन्टहरू स्पोर्टमा कुदिसकेका छन्। उनीहरूले सबैभन्दा टाइम काउन्ट है, टाइम काउन्ट, सबैभन्दा चाँडो फोहोर कसले टिपेर ल्याउन सक्छ भन्ने हामीले यहाँ कम्पिटिसन गराउँदैछौँ। यता हेर्नुहोस्, बिस्तारै है, बिस्तारै।
हेर्नुहोस् त, कोहीले त ढुङ्गा पनि राख्दैछ। यो त झन् रमाइलो हुने भयो।
प्लास्टिक मात्रै, प्लास्टिक मात्रै, प्लास्टिक र कागज, प्लास्टिक र कागज अन्ली, प्लास्टिक र कागज, प्लास्टिक र कागज अन्ली, प्लास्टिक र कागज अन्ली, प्लास्टिक र कागज अन्ली भएन, प्लास्टिक र कागज अन्ली। यो के हो? प्लास्टिक र कागज अन्ली।
हामीले सोचेको भन्दा फरक, सबैले जे जे देखे त्यही उठाउँदैछन्। कागज, पात, बाटो, चकलेटको खोल र सबै डस्टबिनभित्र।
यो भएन तपाईँहरूको। जस्तो मैले एक्सपेक्टेसन गरेको थिएँ त्यो भइरहेको छैन यहाँनिर।
ठिक छ, ल भयो, सबैलाई धन्यवाद। अब
ठिक छ, ल सबैजना आफ्नो ग्रुपमा बस्नु।
ठिक छ, भर्यो।
यो खेल मात्र होइन, यो हो स्कुल क्लिन गर्ने मुभमेन्ट। डस्टबिनहरू लगभग भरिएका छन्, स्कुल कम्पाउन्ड एकदम सफा देखिएको छ।
सबैजना आफ्नो आफ्नो ग्रुपमा लाइन लागेर बस्छौँ, लाइन लागेर सबैजना आफ्नो आफ्नो ग्रुपमा बस्छौँ है, आफ्नो आफ्नो ग्रुपमा है, आफ्नो ग्रुप आफ्नो ग्रुप। तपाईँहरू मैले जति एक्सप्लेनेसन गरेको थिएँ त्यो भएन कि म तपाईँको स्कुल कुना कुना पुग्यो भने मैले फेरि एक टिप्पर फोहोर निकाल्न सक्छु। तर यो तपाईँहरूको लागि एउटा सानो प्रयोगात्मक अभ्यास हो है। तपाईँले शुक्रबार कार्यक्रमहरू गरे पनि आफ्नो यो स्कुललाई सफा राख्न सक्नुहुन्छ है, यस्तै यस्तै कार्यक्रमहरू गरेर। ओके, अब चाहिँ तपाईँ मेरो अगाडि तपाईँहरूले सबै फोहोर ल्याइसक्नु भएको छ। यसको फोहोर कसले कति उठाएको छ भन्ने कुरा हाम्रो सावित्री म्यामले चाहिँ तपाईँहरूलाई भन्नुहुन्छ, अनि त्यो अनुसार तपाईँहरूलाई प्रमाणपत्र दिइनेछ है त। अब चाहिँ सबैले दैनिक जीवनमा आफ्नो प्रयोगात्मक जीवनमा यो काम गर्ने कि नै, गर्ने कि नै, गर्ने कि नै? ओके, धन्यवाद है त। फोहोर जति सबै जति हामीले कलेक्ट गरेको छ त्यो हुन सकिरहेको छैन। सो यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ हामीले प्लास्टिक र कागज भनिरहेको थियौँ, तर विद्यार्थीहरूले सब वरिपरि भएको निकाल्नु भयो। त्यसको लागि thank you so much. Okay, यो फोहोर चाहिँ डस्टबिनमा हाल्ने, यहाँ एउटा फोहोर ननिकाले लास्टमा है। ओके,
अब म एकदमै ढिला नगरिकन मैले यो सोध्न थालेँ, वेट गर्न थालेँ र सबैजनाको निर्णय लिन थालेँ भने ढिलो हुन्छ। मेरो निर्णय नै आज यहाँ सर्वसम्मत हुन्छ। यो पारित गरौँ, सबैले ताली बजाएर।
र यो हो आजको विनर समूह।
3 नम्बरले सबैभन्दा पहिलो धेरै त्यसै गरी 4 नम्बर सेकेन्ड भएको छ। 4 नम्बर सेकेन्ड, 1 नम्बर थर्ड, 2 नम्बर
यो चक्लेट समात्नु।
र 5 नम्बर कति नम्बर? 5 नम्बर पाँचौँ भएको छ। सबैलाई हार्दिक बधाई छ। र अब म प्रमाणपत्र वितरण गरिदिनु हुनको लागि प्रधान अध्यापक सर, व्यवस्थापन समितिको सर र होम नेपाल नेटवर्कको अध्यक्ष पुष्पराज पाण्डेलाई अगाडि आइदिन म हार्दिक अनुरोध गर्दछु।
यो तपाईहरूको स्पेसल सरप्राइज गिफ्ट, but certificate मात्रै। र बाँकी सबै समूहका सदस्यहरूलाई पनि मिठो चकलेट, किनकि आज हरेक सहभागी विजेता हुनुहुन्छ।
मैले तपाईँहरूलाई यो एक्जाम्पल दिनको लागि चकलेट किनेर ल्याएको है। चकलेटको खोलहरू त सबैको चकलेट कसले खाएर फालेको यहाँ?
विमला म्याम, आउनुहोस् न फोटो खिच्न।
तपाईँहरूलाई मैले भर्खर के सिकाएको हो त होइन, यही हो नि त है।
हेलो विमला म्याम,
चकलेट खाएर कसैले खोल नफालौँ है।
सानो प्रयासले ठुलो परिवर्तन सम्भव हुन्छ। स्कुल सफा भयो, विद्यार्थी सचेत भए। अब हामी गाउँदेखि राष्ट्रसम्म फैलाउनेछौँ। फोहोर हटाउँ, वातावरण जोगाउँ, हामी सबै मिलेर परिवर्तन ल्याउँ। यदि तपाईँहरूलाई यस्तो रमाइलो र सामाजिक सन्देशयुक्त च्यालेन्ज मनपर्छ भने भिडियोलाई लाइक गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् र कमेन्टमा लेख्न नबिर्सिनुहोस् अबको च्यालेन्ज कस्तो होस्। विशेष प्रोग्राम जहाँ रमाइलो मात्र होइन परिवर्तन पनि हुन्छ। अनि फेरि छिट्टै नयाँ र सुन्दर भिडियोको साथमा हामी फेरि पनि उपस्थित हुनेछु। ओके, बाई बाई, सेउ।
कस्तो लाग्यो? Okay, thank you, bye bye.
हजुर नमस्ते, मेरो नाम श्यामनन्दन शाह, म श्री जनप्रभात मावि दौलतपुरको प्रह। अब यसपालिको एसई एक्जामिनेसनमा हाम्रो जम्मा उपस्थित विद्यार्थी 88 जना थियो। त्यसमा 50% पास गर्न सफल भएको छ र 50%मा 7वटा ए र बाँकी बी प्लस र बाँकी अरू गरेर बी ल्याएर विद्यार्थीहरू उत्तीर्ण हुन सफल भएको छ। अब आगामी वर्षको लागि थप योजना लिएर हामी अगाडि बढ्न खोजिरहेको छौँ कि योभन्दा बेटर गर्नको लागि। र अर्को कुरा पनि छ, हामीले अहिले जुन कम्पार्ट यानि पूरक परीक्षाको लागि पनि विद्यार्थीहरूलाई आह्वान गरिसकेका छौँ कि तिमीहरूलाई 3 बजेदेखि 6:30 बजेसम्म थप कक्षा निःशुल्क सञ्चालन गर्छौँ र पूरक परीक्षाको लागि तयारी गराउनेछौँ भन्ने हामी प्रतिबद्धता गरिसकेको छौँ। यसपालि 50% आए पनि अर्को वर्ष हामी 60 वा 70% पुर्याउने तर्खरमा थप कक्षा सञ्चालन गरिसकेको छौँ। विद्यार्थीहरूलाई तयारी गराउनको लागि दिनरात लागि परेको छौँ। हस्त, धन्यवाद।